हामी आज कुनै पनि हालतमा यो हल हामी छोड्दैनौँ। यहाँ कसैका चाहिँ रहरले बैठक सुरुवात हुने, कसैका रहरले चाहिँ बैठक स्थगित हुने चाहिँ यो परम्पराको थालनी हामी चाहिँ गऱ्यौँ भने यसले राम्रो सन्देश जाँदैन।
म घरमा दुःखमा छु, शोकमा छु, म आज जान्छु भन्दा एक दिन आज कुर्नुहोस्, भोलि फाइनल हुन्छ, पर्सि जानुहोस् भनेर म घरको शोकमा पनि सहभागी नभएर यो विद्यालय शिक्षा विधेयक टुङ्गिन्छ भने टुङ्ग्यौँ भनेर यहाँ हामी बस्यौँ, छलफल गऱ्यौँ। हामी सबैका त्यस्ता मान्य डिबहादुरजीले भन्नुभयो जस्तो महिनौँदेखि हामी हाम्रा कुनै पनि निर्वाचन क्षेत्रका कामदेखि लिएर कुनै पनि काममा सहभागी नभएर मतदाताहरूका असन्तुष्टिका बीच पनि हामी यहाँ छौँ। र आजका दिनसम्म आइपुग्दाखेरिमा अहिले यति बेलासम्म मैले असहमति गर्नुपर्ने नटुङ्गिने विषय खास देखेको छैन।
यो दफावार छलफल चाहिँ गरेर यसलाई टुङ्गाउने भनेको शिक्षा समितिका चाहिँ सदस्यहरूले हो कि शिक्षक महासङ्घका सदस्य अथवा कुनै पार्टीका सदस्यले हो? कुनै पार्टी कार्यालयले हाम्रो विधेयक टुङ्गाइदिनु पर्ने हो? कुनै शिक्षक महासङ्घले हामीलाई चाहिँ विधेयक टुङ्गाइदिनु पर्ने हो? यदि त्यो हो भने यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको अर्थ के? हामी 60-40 भनिरहँदाखेरि पनि धेरै चाहिँ अहिलेका जसले शिक्षक सेवा आयोगको पूर्ण रूपमा तयारी गरेर बसेका युवाहरू, विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूको त्यहाँ पनि थुप्रै असहमति थिए, उहाँहरूको चाहिँ हामीप्रति थुप्रै खबरदारीहरू थिए। तर पनि हामीले होइन, एक खालको सहमति भइसकेपछि हामी यसलाई चाहिँ मान्न बाध्य भएका छौँ भनेर उहाँहरूलाई हामी कन्भिन्स गर्ने प्रयास गरिरहेका थियौँ। अहिले फेरि 75% र 25%का कुरा कहाँबाट आइरहेका छन्?
बिहान बैठकमा आउँदै गर्दा एउटा बाहिर गाईगुई सुनियो, यो विधेयक टर्दैछ रे भन्ने हल्ला हल्ला बाहिर मैले सुने।
यसले हामीले अबको युवा, अबको विद्यार्थी जुन चाहिँ अब एउटा असल शिक्षक, कुशल शिक्षक बन्ने चाहिँ सपना बुनिरहेका छन्, उनीहरूलाई हामीले चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन? मेरो त पहिले पनि मेरो व्यक्तिगत मत त के भने 50-50% हुनुपर्छ भन्ने राय थियो, तर पनि त्यसमा 60-40 आउँदै गर्दाखेरि ठिक छ, एक खालले सहमति जुटिसकेको विषयलाई चाहिँ अब यसमा धेरै न्यु खोज्न हुन्न भन्ने हिसाबले हाम्रा विद्यालय शिक्षा विधेयकमा भएका कतिपय निर्णयहरू हामीले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जसरी पनि हामी असहमति हुँदाहुँदै पनि हामीले चाहिँ त्यहाँ सहमति जनाउनु पर्ने हाम्रो त्यो बाध्यता छ। त्यो के को लागि भन्दाखेरि सहमति र सहकार्यको निम्ति। शिक्षक महासङ्घ भनेको त सबैको होला नि, अभिभावकको कुरा पनि होला, त्यहाँ विद्यार्थीका कुरा मात्रै होला, त्यहाँ खालि चाहिँ एउटा वर्गको मात्रै, एउटा क्षेत्रको मात्रै प्रतिनिधित्व शिक्षक महासङ्घले गर्दैन होला नि। हामी 12-1 बजेसम्म बसेर भए पनि हामी यो टुङ्गाएर यो नटुङ्गाउन्जेलसम्म हामी कसैको दबाब प्रभावमा होइन, हामी आफ्नो स्वविवेकका साथ, सहमतिका साथ आजै हामी यसलाई चाहिँ निर्णायक बिन्दुमा पुर्याउँ र एक खालको सन्देश दिउँ, यो चाहिँ स्थगित गर्ने कुरा चाहिँ गर्दै नगरौँ, यसमा चाहिँ हाम्रो असहमति रहन्छ भन्ने कुरा राख्न चाहन्छु। कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, सबैभन्दा पहिले त आज जुन हिसाबले बिहान 8 बजे बैठक बोलाएर 8-8 घन्टासम्म चाहिँ कुराएर फेरि अन्तिममा चाहिँ यो बैठक स्थगित गर्ने जुन प्रस्ताव आयो, यो प्रस्ताव कसको प्रस्ताव हो? कसको प्रस्ताव हो यो? कसैको रहरले, कसैको करले हुन्छ यो? हामी आज कुनै पनि हालतमा यो हल हामी छोड्दैनौँ। यहाँ कसैका चाहिँ रहरले बैठक सुरुवात हुने, कसैका रहरले चाहिँ बैठक स्थगित हुने चाहिँ यो परम्पराको थालनी हामी चाहिँ गऱ्यौँ भने यसले राम्रो सन्देश जाँदैन। समितिले यसभन्दा अगाडि 4वटा विधेयक हामी टुङ्गाइसकेका छौँ। ती 4वटा चाहिँ विधेयक टुङ्गिँदै गर्दाखेरि यति सौहार्दपूर्ण तरिकाले, यति सर्वसम्मति तरिकाले चाहिँ टुङ्गायौँ कि हामीलाई त्यो अनुभव छ। त्यसमा हामी कुनै दलीय चाहिँ त्यहाँ विमतिका कुरा भएन, त्यहाँ कसैको चाहिँ कुनै पार्टीको छत्रछाया परेन। कतिपय चाहिँ असहमतिका बुँदाहरू हुन्थे भने त्यसलाई हामी चाहिँ सहमतिको प्रयासबाट निकास निकाल्ने गरेका थियौँ। तर आज विद्यालय शिक्षा विधेयक जस्तो महत्त्वपूर्ण चाहिँ विधेयक यहाँ दफावार छलफल भइराख्दाखेरि यो दफावार छलफल चाहिँ गरेर यसलाई टुङ्गाउने भनेको शिक्षा समितिका चाहिँ सदस्यहरूले हो कि शिक्षक महासङ्घका सदस्य अथवा कुनै पार्टीका सदस्यले हो? कुनै पार्टी कार्यालयले हाम्रो विधेयक टुङ्गाइदिनु पर्ने हो? कुनै शिक्षक महासङ्घले हामीलाई चाहिँ विधेयक टुङ्गाइदिनु पर्ने हो? यदि त्यो हो भने यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको अर्थ के? हामी किन सदस्यको रूपमा आएका छौँ? हामी किन यहाँ चाहिँ सबै पार्टीको दलीय प्रतिनिधित्वको आधारमा यहाँ हामी समितिमा आएका छौँ? त्यसैले यहाँ कसैको लहरको आधारमा होइन। म त भन्न चाहन्छु, हामी 60-40 भनिरहँदाखेरि पनि धेरै चाहिँ अहिलेका जसले शिक्षक सेवा आयोगको पूर्ण रूपमा तयारी गरेर बसेका युवाहरू विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूको त्यहाँ पनि थुप्रै असहमति थिए, उहाँहरूको चाहिँ हामीप्रति थुप्रै खबरदारीहरू थिए। तर पनि हामीले होइन, एक खालको सहमति भइसकेपछि हामी यसलाई चाहिँ मान्न बाध्य भएका छौँ भनेर उहाँहरूलाई हामी कन्भिन्स गर्ने प्रयास गरिरहेका थियौँ। अहिले फेरि 75% र 25%का कुरा कहाँबाट आइरहेका छन्? कसैले भन्यो भन्दैमा त्यो भनेको आधारमा हामीले फेरि त्यसलाई चाहिँ यो समितिमा उपसमितिमा चाहिँ टुङ्गिसकेको सहमति भइसकेको विषय यहाँ कसरी प्रवेश गर्न खोज्दैछ? यसले हामीले अबको युवा, अबको विद्यार्थी जुन चाहिँ अब एउटा असल शिक्षक, कुशल शिक्षक बन्ने चाहिँ सपना बुनिरहेका छन्, उनीहरूलाई हामीले चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन? त्यसकारणले म त भन्छु, अझ मेरो त पहिले पनि मेरो व्यक्तिगत मत त के भने 50-50% हुनुपर्छ भन्ने राय थियो, तर पनि त्यसमा 60-40 आउँदै गर्दाखेरि ठिक छ, एक खालले सहमति जुटिसकेको विषयलाई चाहिँ अब यसमा धेरै न्यु खोज्न हुन्न भन्ने हिसाबले हाम्रा विद्यालय शिक्षा विधेयकमा भएका कतिपय निर्णयहरू हामीले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जसरी पनि हामी असहमति हुँदाहुँदै पनि हामीले चाहिँ त्यहाँ सहमति जनाउनु पर्ने हाम्रो त्यो बाध्यता छ। त्यो के को लागि भन्दाखेरि सहमति र सहकार्यको निम्ति र विद्यालय शिक्षा विधेयकलाई जसरी पनि टुङ्ग्याउनु पर्छ भन्ने चाहिँ त्यसको आधारमा हामी चाहिँ त्यो त्यति लचिलोपन हामी गर्न गइरहेका छौँ। तसर्थ म मान्य सभापतिज्यू, म फेरि पनि भन्न चाहन्छु, हामीले वास्तवमा विद्यालय शिक्षा विधेयकमा जुन डिपार्चर ल्याउन भनिरहेका थियौँ त्यो त मैले चाहिँ त्यति राम्रोसँग डिपार्चर हुन्छ भन्ने मलाई लागेको छैन। किनभने एक एक र एक गर्दै फेरि चाहिँ के भन्छ नयाँ नयाँ विषय प्रवेश भइरहेको छ। तसर्थ यहाँ हामीले भन्दै गर्दाखेरि शिक्षक महासङ्घका कुरा मात्रै गरेका छौँ, यहाँ छुटेका सवाल त कति छन्? विवेश महासङ्घको कुरा यहाँ छुटिरहेको छ, अभिभावक महासङ्घका कुरा यहाँ छुटिरहेका छ, इसिडीका कुरा गर्दाखेरि यहाँ चाहिँ हामी कसरी पन्छिन खोजिरहेका छौँ, यहाँ चाहिँ हामी यहाँ चाहिँ इसिडीको विषयलाई महिलाको मात्रै विषय भन्न खोजिएको छ, यसमा पनि हाम्रो चाहिँ थुप्रै असहमति छन्। तर पनि हामी केही चाहिँ छलफल गर्ने क्रममा केही असहमति हुँदाहुँदै पनि सहमतिमा जानुपर्छ भनेर हामी लचिलो भइराखेका छौँ। साबिक उच्च माविका कुराहरू छन् होइन, शिक्षण सिकाइ अनुदानका कुरा छन्, त्यसमा चाहिँ शिक्षक महासङ्घ भन्ने कुरा कहाँ छ? शिक्षक महासङ्घ भनेको त सबैको होला नि, अभिभावकको कुरा पनि होला, त्यहाँ विद्यार्थीका कुरा मात्रै होला, त्यहाँ खालि चाहिँ एउटा वर्गको मात्रै, एउटा क्षेत्रको मात्रै प्रतिनिधित्व शिक्षक महासङ्घले गर्दैन होला नि। तसर्थ म मान्य सभापतिज्यू, यहाँलाई म विनम्रतापूर्वक प्रस्ताव गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आज हामी यो हलबाट ननिस्कौँ, बरु हामी यदि धेरै थ्रेट छ, धेरै दबाब छ भने सबैले मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, हामी मान्य सदस्यहरू यहाँका जो जो चाहिँ हामी चाहिँ यसमा निर्णायक तहमा बस्छौँ, हामी सबैले मोबाइल स्विच अफ गरेर हामी बसौँ। हामी 12-1 बजेसम्म बसेर भए पनि हामी यो टुङ्गाएर यो नटुङ्गाउन्जेलसम्म हामी कसैको दबाब प्रभावमा होइन, हामी आफ्नो स्व विवेकका साथ, सहमतिका साथ आजै हामी यसलाई चाहिँ निर्णायक बिन्दुमा पुर्याउँ र एक खालको सन्देश दिउँ। यो चाहिँ स्थगित गर्ने कुरा चाहिँ गर्दै नगरौँ, यसमा चाहिँ हाम्रो असहमति रहन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सभापतिज्यू, मान्य मन्त्रीज्यू, यो बडा बिहान 8 बजेदेखि करिब हिजो एउटा उत्साहपूर्ण वातावरणमा असाध्यै धेरै हामी इन्जोय पनि गर्दै, रमाइलो पनि गर्दै एउटा बैठकका थुप्रै एजेन्डाहरू टुङ्गाएर आज चाहिँ हामी फाइनल गर्नेतिर थियौँ। मैले मान्य सभापतिज्यूलाई म घरमा दुःखमा छु, शोकमा छु, म आज जान्छु भन्दा एक दिन आज कुर्नुहोस्, भोलि फाइनल हुन्छ, पर्सि जानुहोस् भनेर म घरको शोकमा पनि सहभागी नभएर यो विद्यालय शिक्षा विधेयक टुङ्गिन्छ भने टुङ्ग्याउँ भनेर यहाँ हामी बस्यौँ, छलफल गऱ्यौँ। हामी सबैका त्यस्ता मान्य डिबहादुरजीले भन्नुभयो जस्तो महिनौँदेखि हामी हाम्रा कुनै पनि निर्वाचन क्षेत्रका कामदेखि लिएर कुनै पनि काममा सहभागी नभएर मतदाताहरूका असन्तुष्टिका बीच पनि हामी यहाँ छौँ। र आजका दिनसम्म आइपुग्दाखेरिमा अहिले यति बेलासम्म मैले असहमति गर्नुपर्ने नटुङ्गिने विषय खास देखेको छैन। कतिपय हाम्रा असहमतिका विषयहरू थिए, उपसमितिमा पनि छलफल गऱ्यौँ, समितिमा पनि छलफल गऱ्यौँ। सरकारसँग भएका पटक पटकका सम्झौतालाई हामीले हुबहु लागू गर्ने कोसिस पनि गऱ्यौँ उपसमिति र समितिमा। सरकारका विभिन्न सीमा समस्या र बाध्यताका बीचमा हामीले मिडवे पनि खोज्यौँ, बिचको बाटो निकालेर हामी सहमतिमा अगाडि लग्यौँ र हाम्रो सहमति र असहमतिको उपसमितिका प्रतिवेदन पनि छैन। हामी यहाँ समितिमा आउँदाखेरिमा हामी यो दलका सांसदहरू यहाँनिर सहमत भए, यो दलका सांसदहरू यहाँनिर असहमत भए भन्ने पनि हामीले त्यो भाव व्यक्त गर्न सकेका छैनौँ। यहाँ सत्ता पक्ष र प्रतिपक्षको रूपमा पनि हामी व्यक्त भएका छैनौँ। त्यसले गर्दाखेरिमा अब अन्तिम अन्तिममा आउँदाखेरि हाम्रो सर्वसम्मति ढङ्गबाट विधेयक जाने भयो भन्ने एउटा उत्साह आशा हामीलाई पलाएकै थियो। तर आज बिहानदेखि 8 बजीसम्म कुर्दा र म बिहान बैठकमा आउँदै गर्दा एउटा बाहिर गाईँ गुइँ सुनियो, यो विधेयक टर्दैछ अरे भन्ने हल्ला हल्ला बाहिर मैले सुने। यो झुट होला, बेकार होला भन्ने लागेको थियो। यो कसका कारणले टर्दैछ, किन टर्दैछ, टार्न पर्ने, यसलाई धकल्न पर्ने, धकेल्ने भने त प्रतिपक्षीहरूले हो। हामी प्रतिपक्षीहरू नै इमान्दारीपूर्वक विधेयक पास गर्नुपर्छ भनेर लागिसकेपछि कसले गर्छ, गर्दैन। मान्य मन्त्रीज्यू त रात दिन खटेर म बस्छु भन्नुभएकै छ, यो कसरी जान्छ र भन्ने एउटा लागेको थियो। तर अहिले अन्तिममा आउँदाखेरि सुनेको हल्ला सत्यमा परिणत हुँदाखेरि दुःख लाग्छ मान्य सभापतिज्यू। र अहिले आउँदाखेरिमा अहिले जुन कारण मान्य मन्त्रीज्यू र हाम्रो के अरे नेपाली काङ्ग्रेसका प्रमुख सचेतक मान्यज्यूले जे कुरा राख्नुभयो त्यो कुरामा कन्भिन्स हुने ठाउँ छैन। किनभने 100का 100 कुनै पनि कुरा हुँदैनन्। महासङ्घसँगको छलफल सहमति सरकारको तर्फबाट सबै कार्यान्वयन गर्न सक्ने हो भने अहिले प्रस्ताव राख्नुहोस्, हामी ओके गरिदिन्छौँ। हाम्रो तर्फबाट कुनै पनि समस्या छैन समितिका तर्फबाट। तर पनि के त भने हामी जे गरेका छौँ फेरि विद्यालय शिक्षालाई केही न केही डिपार्चर गर्ने गरी हामीले सोचेका छौँ, त्यो हामीले यहाँ विधेयकमा राखेका पनि छौँ र हामी शिक्षाका हकहितका पक्षमा पनि सक्ने जति लागे पुगेसम्मको हामीले त्यो तागत प्रयोग गरेका छौँ। र फेरि ल यो समय यहाँ सबै 100का 100 परिपूर्ण हुन्छ भन्ने पनि छैन। हामीले यो समितिबाट पास गरेर गइसकेपछि प्रतिनिधि सभाबाट पारित हुन्छ, प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाउँछ, त्यहाँ पनि केही न केही फेरि त्यो गर्ने एउटा समय पनि रहन्छ। त्यस कारणले गर्दा हामी पुरै 100% राम्रो बनाएर सबैको चित्त बुझाएर जान्छौँ भन्ने कुरा पनि छैन। हामीले देख्यौँ हिजोको निजामती सेवा ऐन पेश गरिरहँदाखेरिमा निजामती सेवा ऐनमा जे एकदमै मान्यज्यूहरूले तागत प्रयोग गर्नुभयो, प्रतिवेदनमा एउटा विषय राख्नुभयो, प्रतिवेदनमा राखे अनुसारको विषय मूल विधेयकबाट हटाउन नसक्दाखेरि एउटा कन्ट्राडिक्सन बाहिर आज आइरहेको छ। विधेयकमा एउटा कुरा छ, प्रतिवेदनमा अर्को कुरा छ, हतारमा गर्दा यस्तो कुरा पनि हुन्छ। त्यस कारणले गर्दा अत्यन्तै परिपक्वताका साथ हामीले काम गरेका छौँ, त्यो काम हामीले गर्ने नै छौँ। र अहिले मलाई एकदमै मान्य डिगबहादुर लिम्बूले भन्नुभयो जस्तै 1 घन्टा अझै ब्रेक गरौँ, मान्य मन्त्रीज्यू प्रमुख सचिवज्यू बस्नुहोस्, छलफल गर्नुहोस्, कहाँनिर मिलाउन पर्ने हो, कहाँनिर तपाईँहरूको समस्या हो। अहिले यत्रो अनलाइन छ, प्रधानमन्त्रीज्यूसँग पनि अनलाइन कन्ट्याक्ट पनि गर्न सकिन्छ गर्ने हो भने सभापतिज्यू पनि यहीँ हुनुहुन्छ, हजुरहरू यहीँ हुनुहुन्छ। त्यो भइसकेपछि हामी प्रत्यक्ष प्रतिपक्षका तर्फबाट केही समस्या हो भने भन्नुहोस्, हामी पनि हाम्रो दल कन्सल्ट गर्छौँ। बरु के त भने समस्याको समाधान खोजौँ, हाम्रो तर्फबाट कुनै समस्या छैन। हामी अहिले भर्खरै पास गर्न हामी तयार छौँ। यो सङ्घीयतासँग एकदमै महत्त्वपूर्ण अर्थ राख्ने सङ्घीय शिक्षा ऐनलाई समयमै पास गर्नुपर्छ, निजामती सेवालाई समयमै पास गर्नुपर्छ भन्ने हामीलाई एकदमै कडा निर्देशन पनि छ दलबाट पनि, हामी आफ्नो पनि त्यो हुटहुटी छ। त्यस कारणले गर्दाखेरि मेरो एकदमै आग्रह छ मान्य सभापतिज्यू, सभापतिले अहिले बैठक स्थगितको एउटा सूचना नगर्नुहोस् र मान्य मन्त्रीज्यू र उहाँलाई समय दिनुहोस् अझ 1 घन्टा, राति 12 बजीसम्म बसेर भए पनि हामी तयार, राति 12 बजीसम्म बसेर भए पनि यो विधेयक टुङ्ग्यौँ। यो विधेयक आज टुङ्गिएन भने मलाई के आशंका छ भने यो विधेयक होल्ड हुन्छ, यो विधेयक जान्न र हामी शिक्षा ऐन बनाउन सक्दैनौँ भन्ने कुरा लाग्छ। र अहिले त एउटा स्टेक होल्डरको हामीलाई दबाब महसुस गरिरहेका छौँ, भोलि तमाम स्टेक होल्डरहरू, तमाम इन्ट्रेस्ट ग्रुपहरू तपाईँहरूलाई मात्रै होइन, हामी सबैसँग पनि त्यो प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरले हामी कानुन बनाउन सक्दैनौँ। त्यस कारणले संसदको सोभरेन्टी हुन्छ। हामी सबै सांसदहरू एक ठाउँमा भइसकेपछि मान्य सभापतिज्यूले, मान्य मन्त्रीज्यूले पनि यो कुरालाई महसुस गर्नुपर्छ र यो विधेयक आजै पास गरौँ। मान्य सभापतिज्यू, एकदमै म त यस्तो यो तरिका, यो कार्यशैली जे देखा परिरहेको छ त्यो कुरालाई एकदमै खेद व्यक्त पनि गर्छु, दुःख व्यक्त गर्छु र म यसमा एकदमै असहमति व्यक्त गर्न चाहन्छु। मान्य सभापतिज्यू, सभापतिज्यूले यसमा भूमिका खेल्न म विनम्रतापूर्वक सभापतिज्यूलाई पनि आग्रह गर्छु। धन्यवाद।